नमस्ते। इतिहासको कोणबाट हेर्दा मङ्सिर 7 गते नेपालको इतिहासमा सबैभन्दा कालो दिन, देशको सार्वभौम सत्ता र राज्य प्रणालीको लगाम विदेशीहरूको हातमा सुम्पिएको दिन हो। 2062 साल मङ्सिर 7 गते दिल्लीको पटाङ्गिनीमा बसेर 8 दलको नाममा केही अपराधीहरू देशविरोधी मिसनमा लागेका मान्छेहरूले एउटा सम्झौता गरेका थिए। त्यसको नतिजा आज हामीले यो देश देखिरहेका छौँ। त्यही मङ्सिर 7 गते 12 बुँदे गरिएको दिनलाई समातेर अहिले आन्दोलनको घोषणा भएको छ र मङ्सिर 7 गतेले देशमा ठुलो सनसनी मचाइरहेको छ र अनायास भनौँ वा एक खालको कस्तो भन्छ भने बिना योजना अथवा चाहिँ बिना त्यस्तो योजनाबद्ध प्रचार प्रसार स्वतस्फूर्त रूपमा मान्छेहरूको बाढी यसरी उर्लिएको देखिन्छ आन्दोलनको नाममा कि यसले नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ मोडको थालनी गर्ने कुरामा लगभग म चाहिँ विश्वस्त छु। र राज्य अत्यन्तै भयातुर छ, एकदमै आतङ्कित छ, दलहरू एकदमै आतङ्कित छन् र यो मङ्सिर 7 गतेको घोषणा नै यिनको निम्ति ठुलो भारी बनिसकेको सहजै बुझ्न सकिन्छ। जस्तो यिनले निषेधाज्ञा जारी गरे, भेला हुन रोक लगाउने निर्णयहरू आदि इत्यादि गरे र यसले एउटा ठुलो डढेलोको रूप लिन्छ भन्ने चाहिँ भय सबैमा फैलिएको छ, त्यसका आधार पनि छन्। त्यसकारणले मङ्सिर 7 गते पछिको जो परिस्थिति नेपालको छ, अब यससँग जोडिएको परिवेश, यसको भोलिको सम्भावित स्वरूप वा नतिजा र हामीले अपनाउनु पर्ने सतर्कताका बारेमा मैले आज केही कुराहरू आफ्ना चाहिँ अनुभवहरू अथवा चाहिँ आफ्ना केही बुझाइहरू राख्न चाहेको छु। जस्तो यो कस्तो देखिन्छ भन्छ भने मान्छे 7 गते एकदमै स्वतस्फूर्त ढङ्गले जो मान्छे यो आन्दोलनको घोषणा गर्नेहरूसँग जसको सम्पर्कै छैन, सम्बन्धै छैन, चिनजान छैन, त्यस्ता प्रत्येक व्यक्तिहरू, समूहहरू, अभियानहरू अथवा चाहिँ तपाईँको धार्मिक सांस्कृतिक संस्थाहरू सबै उर्लेका छन्। सबैको एउटै कुरो सुनिन्छ, 7 गते सडकमा निस्कनुपर्छ। त्यति मात्रै होइन, मैले यिनी दल जो सत्तामा छन् वा प्रतिपक्षमा छन् यिनका धेरै मान्छेसँग मैले कुरो गर्ने अवसर पाएँ, मैले कुराकानी गरेँ। पार्टी केन्द्रमा बसेका छन् तर उनीहरू सबैको भनाइ छ देशमा केही न केही अब हुनुपर्छ। केन्द्रीय समितिमै बसेका अधिकांश मान्छेहरूले त्यो भनिरहेका छन् र जो यिनी दलका वरिपरि छन् तर पीडित छन् उनीहरूको ठुलो तबका पनि यसमा चाहिँ उत्साहित भइरहेको तपाईँको देखिन्छ। एक खालले भन्ने हो भने कस्तो हुन्छ भने आन्दोलनले एउटा नयाँ मोड दिने, नेपालको निम्ति देशको राजनीतिमा एउटा नयाँ खालको मोड दिने प्रबल सम्भावना र दोस्रो यसले एकदम कठोर खालको ध्रुवीकरणलाई अगाडि बढाउने, यो दुईटा सम्भावना चाहिँ देख्न सकिन्छ। यो सबै माहौल हेर्दाखेरि यो जो स्वतस्फूर्तता छ नि, यो स्वतस्फूर्तता अथवा चाहिँ तपाईँको आन्दोलनमा सामेल हुने भन्ने मान्छेहरूको जुन चाहिँ अभिव्यक्ति, जुन इच्छा आकाङ्क्षा जो देखा परेको छ, यसलाई धेरै कोणबाट विश्लेषण गर्न मैले आवश्यक देख्छु। मैले त्योभन्दा पहिले सबभन्दा पहिले अलिकति जस्तो यो परिस्थिति नेपालमा जो देखा पर्दैछ नि, एउटा चाहिँ सत्तावृत्तभित्र, सत्तावृत्त भनेपछि मैले सरकारमा भएका मान्छेहरू मात्रै कुरा गरेको होइन, जो आफूलाई प्रतिपक्षी भन्छन् अथवा जो संसदमा प्रतिनिधित्व गर्छन् र संसदमा प्रतिनिधित्व नगर्नेहरू पनि जो यो व्यवस्थालाई लोकतन्त्र मान्छन्, सबैमा एक खालको ठुलो आतङ्क छ यति बेला। अब व्यवस्था कसरी जोगाउने भन्ने छ सबैको ध्याउन्ना, व्यवस्था कसरी जोगाउने भन्ने एउटा ध्याउन्ना छ। अब व्यवस्था जोगिए हामी पनि जोगिन्छौँ, यो लुट जोगिन्छ, यो मनपरी जोगिन्छ, व्यवस्था गयो भने हामी पनि सिद्धिन्छौँ भन्ने चाहिँ बुझाइ सबैको देखिन्छ। मैले अब यो परिस्थिति कसरी आयो एकाएक जस्तो लाग्ने, यद्यपि यो सबै एउटा वस्तुगत प्रक्रिया विकासको एउटा चाहिँ नतिजा हो होइन, म त्यो बुझ्छु, तर बाहिर यसरी हेर्दाखेरि चाहिँ आकस्मिक ढङ्गले यो परिस्थिति कसरी उत्पन्न भयो भन्ने चाहिँ धेरै मान्छेहरूलाई छ।
र यसका पछाडि मैले चाहिँ केही चार पाँचवटा कारणहरू म चाहिँ हेर्छु। यो जो भए सत्तावृत्तभित्र अथवा चाहिँ यो व्यवस्थाका पक्षधरहरूभित्र जो एउटा भएको वातावरण छ, यसका म केही कारणहरू राख्न चाहन्छु। पहिलो कारण अहिले विश्वको आम प्रवृत्ति अफ्रिका, एसिया, ल्याटिन अमेरिका र युरोपका कतिपय देशहरूमा एउटा आम प्रवृत्ति भनेको विद्रोहको प्रवृत्ति हो। अब त्यो विद्रोह दुई कोणबाट अगाडि बढिरहेको छ। एउटा चाहिँ पश्चिमा साम्राज्यवाद, जसलाई नवउदारवाद भन्छन् उनीहरू, हैन, त्यही मोडेलमा आधारित जो चाहिँ राज्य प्रणाली यिनीहरूले संसारभरि थोपरे, यसका विरुद्धमा संसारभरि एउटा विद्रोहको लहर छ। त्यो हामीले अफ्रिकाको सैन्य विद्रोहको रूपमा देख्न सक्छौँ। त्यो ल्याटिन अमेरिकामा चाहिँ अमेरिका विरुद्धको एउटा लहरको रूपमा हामी देख्न सक्छौँ। पूर्वी युक्रेन के अरे चाहिँ पूर्वी युरोपमा त्यही देखिन्छ, एसियामा त्यही देखिन्छ। एउटा चाहिँ तपाईँको यथास्थिति जसलाई विश्व व्यवस्था भनिएको थियो आजसम्म, यसका विरुद्ध एउटा विद्रोहको आम प्रवृत्ति छ, प्रवृत्ति विद्रोहको रूपमा अगाडि बढेको छ। यसले विनाश गर्यो हामी सबैलाई, यसबाट मुक्त हुनुपर्छ भन्ने एउटा लहर छ। दोस्रो प्रवृत्ति विद्रोहको कस्तो छ भन्छ भने त्यो आफै साम्राज्यवादी छ, हैन, तर नवउदारवादका विरुद्धमा छ, जसलाई कन्जर्भेटिभ, जस्तो पश्चिमी भाषामा कसैलाई कन्जर्भेटिभ भनिएको छ, कसैलाई उग्र दक्षिणपन्थी भनिएको छ, अथवा कसैलाई चाहिँ मध्य दक्षिणपन्थी भनिएको छ, हैन। तर त्यो नवउदारवाद जस्तो अहिले युरोप र अमेरिकामा जुन व्यवस्था छ, यो व्यवस्थाका विरुद्धमा त्यो उठेको छ र त्यसले आफ्नो देशको मौलिकताको कुरा गर्छ। जस्तो अमेरिकामा ट्रम्प यसैको अभिव्यक्ति हो, हैन, जस्तो अर्जेन्टिनामा ठ्याक्कै ट्रम्पको लाइनको एकजना मान्छेले चुनाव जित्दै अहिले, हैन, जस्तो पोल्यान्डमा तपाईँको त्यही स्थिति देख्यो र फ्रान्स र जर्मन पनि भयभीत छन्। अब त्यहाँ फार राइट, हैन, उग्र दक्षिणपन्थी र कन्जर्भेटिभहरूले अब सत्ता लैजान्छन् भन्ने चाहिँ त्राही त्राही छ जर्मन र फ्रान्समा पनि। यो दुईटा विद्रोहको प्रवृत्ति छ एउटा विश्वभरि। र त्यो प्रवृत्ति त्यो विश्वको अरू देशको मात्रै होइन, किन नवउदारवादले जो संसारभरि सङ्कट ल्यायो त्यो सङ्कट नेपालमा पनि छ र त्यसका विरुद्धको विद्रोहको प्रवृत्तिले नेपाललाई पनि समातेको छ, एउटा कारण। अथवा चाहिँ जुन यो पाखण्डी व्यवस्था छ नि, लोकतन्त्र प्रजातन्त्र नामको पाखण्डीपन, यो पाखण्डीपनका विरुद्धमा एउटा विद्रोहको चाहिँ तपाईँको वातावरण नेपालमा पनि बनेको छ, पहिलो कारण। दोस्रो कारण विश्वको भूराजनीतिक ध्रुवीकरण। जस्तो त्यो भनेको विश्वको भूराजनीतिमा के भन्छ भने युक्रेन द्वन्द्व र मध्यपूर्वको चाहिँ तपाईँको युद्धपछि, हैन, एउटा तस्बिर चाहिँ प्रष्ट भयो, संसार अहिले पश्चिमा जगतका विरुद्धमा छ। जस्तो युक्रेनमा पनि रुसका विरुद्धमा यिनले जति गर्न खोजेका थिए पूर्ण रूपमा असफल भए, हैन। सिङ्गो संसार रुससँग सम्बन्ध चाहिँ तोड्न चाहेन, अमेरिका र युरोपको आदेश कसैले पनि मानेन, जो चाहिँ प्रतिबन्ध लगाउने रुसमाथि सम्बन्ध तोड्ने दबाब दिँदै आएका थिए। र इजरायल र हमासको युद्धपछि त अमेरिका र इजरायल यति अलग थलग भए युरोपका केही देशहरू झन्डै झन्डै उनीहरू बदनामी र छिछि र दूरदूरका पात्र भएर गए, हैन। उनको मुकुन्डो, उनको आपराधिक मुकुन्डो नराम्रोसँग चाहिँ तपाईँको च्यातियो। र अब नेपालमा त्यसले के असर गर्यो त भन्छ भने यो देशद्रोही जो लुटेरा जमात छ नेपालको सत्तामा, यसलाई बोकेर यहाँसम्म ल्याउने शक्ति तिनै थिए, इन्डो पश्चिमा शक्तिहरू थिए। अहिले इन्डिया पनि यही सङ्कटमा छ भूराजनीतिक ध्रुवीकरणको हिसाबले। जस्तो दक्षिण एसियाकै कुराहरू, दक्षिण एसियामा नेपाल बाहेक लगभग सबै देशहरूमा आफ्नो वर्चस्व इन्डियाले गुमाइसकेको छ, हैन। मालदिप्सको कुरा गर्ने हो भने मालदिप्स सिधै टक्राउमा आइसक्यो इन्डियासँग र त्यहाँ भएका आफ्ना चाहिँ सेना तुरन्त निकाल निकाल भनेर चाहिँ मालदिप्सको अहिले निर्वाचित उसले आदेश दिइसकेका छन्। भुटानले चीनसँग वार्ता गरेको छ र वार्ता गरिरहेको सीमा सम्झौता र कूटनीतिक सम्बन्धको बहालीको निम्ति र इन्डियन मिडिया केही मिडियाहरू अपुष्ट समाचार हो, यसलाई प्रमाणित गर्न सकिने स्थिति छैन। भुटानले गोप्य रूपमा चीनसँग सीमा सम्झौता गरिसक्यो भनेर चाहिँ इन्डियनहरूले केही समाचार लेखिरहेका छन्। डोकलाम दिएर चीनले चाहिँ तपाईँको प्रस्ताव गरेको अरू भूभाग लिएर इन्डियालाई अप्ठ्यारोमा भुटानले पारिसकेको छ भन्ने खालका समाचार आइरहेछन्। बङ्गलादेश ठ्याक्कै चाहिँ आर्थिक र सामरिक हिसाबले चीनसँग जोडिएको छ। पाकिस्तान उसको सधैँभरि विरोधी छ। अब श्रीलङ्काको हालत पनि हामीले देखिरहेछौँ। दक्षिण एसियामा इन्डियाको हालत पनि एकदमै नाजुक हुँदै गएको छ। विश्वको ध्रुवीकरणमा युरो अमेरिका एकदमै कमजोर भएको छ र उनले बोकेको जो शक्ति नेपालमा थियो त्यसको असरले स्वतः कमजोर हुँदै गएको छ। त्यसकारणले नेपालको अहिलेको राजनीतिक विकासको ट्रेन्ड के हो भन्छ भने यो इन्डो पश्चिमा देशद्रोही दलाल कित्ताको अवसान, यिनको पतनको चरण उग्र रूपमा चाहिँ तपाईँको अगाडि बढेको छ। त्यसकारणले यिनका विरुद्धको जो चाहिँ मनोविज्ञान हो नि, त्यो मनोविज्ञान ह्वात्तै माथि आएको छ र यसले चाहिँ मान्छेमा एउटा चाहिँ तपाईँको उत्साह अथवा चाहिँ यिनीहरूका विरुद्धमा चाहिँ तपाईँको उभिने एउटा मनोबल तपाईँको बढाइरहेको छ। र यहीसँग अर्को एउटा के छ, यो विश्वकै ध्रुवीकरणको कुरा गर्छु म। यो ध्रुवीकरणले अर्को एउटा नेपालमा काम के गर्यो भन्छ भने विदेशीले बोकेका जति पनि चाहिँ गिरोह छ, देशद्रोही गिरोह, यिनका बिचमा पनि ठुलो अन्तर्विरोध पैदा भएको छ। त्यो अन्तर्विरोध कहाँबाट आयो भने विश्वको ध्रुवीकरणले उनका आफ्ना स्वार्थहरू बाँच्दै गएका छन्, टुट्दै गएका छन्। जस्तो अमेरिका र युरोपियन देशहरूको स्वार्थमा धेरै ठुलो अन्तर्विरोध आइसकेको छ। जस्तो युक्रेनको घटनाले, मध्यपूर्वको घटनाले, ताइवानको मुद्दाले, चीनसँगको सम्बन्धको मुद्दाले, अथवा त्यही रुससँगै कसरी चाहिँ तपाईँको सम्बन्ध राख्ने भन्ने आदि इत्यादि धेरै मुद्दाहरूमा उनका स्वार्थहरू बाँच्दै गएका छन्, उनीहरूको बिचमा विमति र अन्तर्विरोध बढ्दै गएका छन्। त्यसको असर यहाँ परिरहेको छ। यहाँ किन परिरहेको छ भन्छ भने यो दलाल कित्ता कोही जर्मनीको खानी छ, कोही फ्रान्सको खानी छ, कोही ब्रिटिसहरूको खानी छ, कोही नर्वेजियनको खानी छ, अथवा चाहिँ कोही अमेरिकनको खान्छ, कोही इन्डियनको खान्छ। अन्तर्राष्ट्रिय भूराजनीतिमा उनका इन्ट्रेस्ट फाट्दै गएपछि हैन, नेपालको भूराजनीतिमा उनका दृष्टिकोण पनि बाझिँदै गए। त्यसको असर स्वरूप यिनीहरूभित्र लडाइँ सुरु भएको छ। दलभित्रै पनि विभिन्न ग्याङ छन्, विभिन्न शक्तिका ग्याङ छन्। दलभित्रै र एउटा दल र अर्को दलको बिचमा दुवै खालको द्वन्द्व र अन्तर्विरोध एकदमै बढ्दै गएको अवस्था छ। माने राज्य किन डराइरहेछ, यो चाहिँ 7 गते पछिको स्थितिलाई हेरेर राज्य किन डराइरहेछ, म त्यो केही कारणहरू मैले भनिरहेको छु। तेस्रो कस्तो छ भन्छ भने यिनीहरूले बेलगाम जो देश लुटे र अपराध गरे हैन, जस्तो चाहिँ विभिन्न हत्याकाण्ड गरे, सबै दण्डहीन अनिर्णित भए। जस्तो दासढुङ्गा हत्याकाण्ड, दरबार हत्याकाण्ड, त्यसपछि 17,000 नेपालीको हत्या, गौर हत्याकाण्ड, त्यसपछि टिकापुर हत्याकाण्ड, अरू सानातिना त कति हो कति हो हैन। अब यो र यिनको लुट, यिनको यो अपराधले चाहिँ यहाँको मान्छेलाई जसरी चिढाए र यिनी जति अपराधीको सक्कलमा प्रस्तुत भए, अब यो सबै चिज बाहिर आउँछ र अलिकति प्रतिरोध सुरु भयो भने कोही पनि हाम्रो पङ्क्ति अब बाँकी रहन्न भन्ने चाहिँ एउटा ठुलो त्रास चाहिँ यिनको बिचमा भएको छ। माने अब हिजो जो अपराध गरे, अब त्यो अपराधलाई अब लुकाउने स्थिति पनि छैन हैन। फेरि चाहिँ तपाईँको अहिले चाहिँ के परिदिएको छ भन्छ भने जस्तो दुर्गा प्रसाई विशेष गरिकन, यद्यपि मैले आन्दोलनलाई एउटा वस्तुगत नियमको रूपमा बुझ्छु, त्यो दुर्गाले गरेर हुने नगरेर नहुने अथवा मैले गरेर हुने नगरेर नहुने भन्ने कुरा होइन हैन। मैले नचाहे पनि हुन्छ, हुनुपर्ने परिस्थिति भयो भने मैले नचाहे पनि हुन्छ र परिस्थिति परिपक्व छैन भने मैले जति चाहेर पनि हुँदैन। त्यसकारणले उनी कस्तो पात्र परे भन्छ भने माओवादी पनि एकपटक बने, उनको पनि आन्द्राभुँडी थाहा छ, एमाले पनि बने, उनको पनि आन्द्राभुँडी थाहा छ। अब यस्ता धेरै कुराहरू छताछुल्ल बाहिर आउँछन् र हाम्रो यो काल बनेर चाहिँ जान सक्ने सम्भावना छ हैन। यसबाट उनीहरू अत्यधिक डराइरहेको अवस्था छ, अत्यधिक डराइरहेको अवस्था छ। अब यो सबै कारणले देश कस्तो ठाउँमा छ भन्छ भने सुकेको जङ्गल जस्तो छ देश। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिकदेखि लिएर यिनका अपराधहरू अहिलेसम्म जति गरे देश सुकेको जङ्गल जस्तो भइसकेको छ। आशा गर्ने ठाउँ कतै पनि छैन। अब काहीँबाट सप्रेला भन्ने सम्भावना पनि छैन। यिनले काहीँ चाहिँ सपार्ने काम गर्छन् कि भन्ने कसैलाई विश्वास पनि छैन र त्यो हुन सक्ने कुरा पनि मैले देख्दिनँ। त्यसकारणले देश सुकेको जङ्गल जस्तो छ। अब यसमा त्यो सुकेको पातमा आगोको एउटा झिल्का मात्रै पर्यो भने त्यो सिङ्गो जङ्गलमा डढेलो लाग्नबाट रोक्न सक्ने सामर्थ्य अब कसैसँग पनि छैन। नेपालको परिस्थिति यो हो अहिले। जस्तो मङ्सिर 7, मङ्सिर 7 हैन, जो एउटा सनसनी हामी देखिरहेका छौँ नि, किन भन्छ भने परिस्थितिले ठुलो त्रास पैदा गरिदिएको छ हैन। कुनै अमुक अभियान, कुनै अमुक दल अथवा कुनै एउटा चाहिँ तपाईँको प्रतिरोधको एउटा जो शक्तिको रूपमा हामी देख्छौँ, त्यो शक्तिको भन्दा पनि परिस्थितिको जो त्रास छ नि, यो काहीँ पनि भड्कियो भनेपछि यसलाई कन्ट्रोल गर्न अब सम्भव छैन भन्ने कुरा सबैले बुझेका छन्। अब त्यो मात्र होइन, यहाँको यो दलाल लुटेरा जमात मात्र होइन, यिनलाई बोक्ने विदेशी शक्ति पनि त्राही त्राही देख्छु मैले, त्राही त्राही। अब यो 7 गतेको परिस्थितिलाई घुसपैठ गरेर प्रयोग गर्नको निम्ति पनि सबै लागेको जस्तो देखिन्छ, तर यसको नतिजा कहिले आफ्नै काल त बन्ने होइन, अब आफ्नै निम्ति प्रत्युत्पादक बन्ने होइन भन्ने सबैमा भए पनि छ, अन्यल पनि छ। अब समग्र परिस्थिति कस्तो छ अहिले भन्छ भने नेपालको यो 7 गतेको सन्दर्भमा मैले कुरा गर्दा जस्तो नेपालको अहिलेको परिस्थिति नेपालीहरूले ठिक ढङ्गले बुझ्नुपर्छ पहिले होइन। जस्तो 7 गतेपछि के होला होइन, हामीले धेरै अनुमान गरेका छौँ, धेरै कुराकानी गरेका छन् मान्छेहरूले के होला। अब यो चिजलाई ठिक ढङ्गले बुझ्नुको निम्ति देश के हो, ठ्याक्कै यति बेला देश के हो र यहाँको मान्छे के हो, नेपाली के हो भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। अहिलेको नेपाली के हो भन्छ भने अहिलेको नेपाली एकदमै चरम अविश्वास, आक्रोश, घृणा, निराशाको बीच र एउटा चाहिँ ठुलो चाहिँ तपाईँको मानसिक उतार चढावको बीचबाट गुज्रिरहेको छ। र त्यसलाई अर्को भाषामा भन्छ भने एक खालको अराजकताबाट गुज्रिरहेको छ नेपाली। अराजकताबाट किन गुज्रिरहेको छ भन्छ भने यो ठ्याक्कै चाहिँ तपाईँको समाधान के हो र कसरी जाने भने ठोस एउटा चित्र अथवा ठोस आकार ग्रहण गर्न सकिरहेको छैन, हैन, छैन। र यो स्वाभाविक छ, यस्तो यस्तो समय आउँछ। यो समय किन आयो, यस्तो परिस्थिति किन आयो? जस्तो राज्य जति अराजक छ, जति अराजक भयो नि यो चाहिँ 15-20 वर्ष यता जति अराजक भयो नि, त्यसले देशमा एउटा अर्को अराजकता निम्ति आएको छ। एकदम स्वाभाविक हो, अराजकता निम्ति आएको छ। अब त्यो अराजकताका विरुद्धको जो लडाइँ हो नि, त्यो एक चरण अराजकै हुन्छ, अराजकै हुन्छ। किन मैले भने यसको एउटा स्पष्ट चाहिँ तपाईँको चित्र तयार भइसकेको हुँदैन, यो सङ्क्रमणकालमै हुन्छ। त सङ्क्रमणकाल कस्तो भयो, अब नेपालको यो चरण कस्तो भयो भन्छ भने संविधान जारी भइसकेपछि, जस्तो संविधान जारी भएपछि यिनले यहाँको मान्छेलाई बेकुफ बनाउने सबै मुद्दाहरू सिद्धिए। यिनले संहिता भने, गणतन्त्र भने, धर्मनिरपेक्षता भने, के भने के भने, दुनियाँभरि कुराहरू गरे होइन, के के नहुन्छ भनी थियो मान्छेलाई। संविधान जारी भयो होइन, देश त रसातलमा, झन् बढी रसातलमा। यिनका यिनी हतियार पनि तपाईँको सबै बन्द के अरे चाहिँ भुत्ते भएपछि यिनीहरूमाथि उल्टो अर्को सङ्कट सुरु भयो। यहाँका आन्तरिक हाम्रो कोणबाट हेर्दाखेरि अर्को सङ्कट सुरु भयो। त्यसलाई चाहिँ विश्वको परिवेशले मलजल गर्दै गयो। र अब संविधान जारी भइसकेपछिको जो चरण नेपालको चाहिँ तपाईँको राजनीतिक चरण हो, त्यो यो दलाल कित्ताको अवसान, यसको पतन, यसको विध्वंसको चरण हो। र यो चरण एकदमै कठोर, निर्मम र क्रूर हुनेवाला छ, यो मैले धेरै पटक भनेको छु। र साथै अर्को हामीले बुझ्ने के भन्छ भने एउटा नियमको रूपमा है, एउटा नियमको रूपमा कतिपय मान्छेहरूलाई अप्रिय लाग्ला होइन, किन तिता टर्रा कुराहरू नपराउने, मन नपराउने मान्छेहरू हुन्छन्, कोही पाखण्डी हुन्छन् होइन। पाखण्डी बाहिर चाहिँ लोकाचार र बडो भद्रताका कुराहरू बिल्कुल विशुद्ध पाखण्डीहरू हुन्छन्। अब यस्तो सोचसँग चाहिँ अब चाहिँ एउटा वास्तविकता के हो भन्ने कुराको कुनै सम्बन्ध हुँदैन। मलाई के लाग्छ भन्छ भने यिनीहरूले देशलाई कहाँ पुर्यायो भन्छ भने यिनको अराजकताले देशलाई जस्तो आजका दिनसम्म पनि यिनको दण्डहीनता, यिनको अराजकता, यिनको स्वेच्छाचारिता अहिले पनि बेलगाम छ। त्यसकारणले यो अराजकतावादसँग लड्नको निम्ति यससँग लड्ने शक्ति एक चरण अराजक भएन भने त्यो लड्नै सक्दैन। किन अराजकतावादसँगको लडाइँ शिष्टताबाट हुँदैन हैन। यो या त चाहिँ अर्कालाई अर्ती उपस्थिति दिने यो पाखण्डीहरूको कुरा हो, या त अबुझहरूको कुरा हो। किन परिस्थिति बिग्रिसक्यो, परिस्थिति बिग्रिसक्यो, यसलाई सम्हाल्न सक्ने अवस्था छैन, यसलाई सम्हाल्ने कुनै आधार पनि छैन जब भने अब यसको प्रतिरोध पनि अराजकै भएर जान्छ। यो विकासको नियम हो। हामी त्यो ठाउँमा आइपुगेका छौँ आज। जस्तो 7 गतिको कुरा गर्दा हामी त्यो ठाउँमा आइपुगेका छौँ।
त्यसकारणले 7 गते चाहिँ आम जनताका विरुद्धमा राज्य अराजक ढङ्गले प्रस्तुत हुने सम्भावना पनि त्यत्तिकै प्रबल छ। राज्य त्यो ढङ्गले आयो भने त्यसको प्रतिवाद अराजक ढङ्गले हुने सम्भावना पनि त्यत्तिकै प्रबल छ। त्यो मात्र होइन, मलाई त लाग्छ 7 गते राज्यले गलत ढङ्गले चाहिँ डिल गर्न खोज्यो भने यो देशव्यापी यिनका विरुद्धको चाहिँ हमलाका रूपमा परिणत हुन सक्ने सम्भावना छ। अब यसलाई कसरी हेर्ने त हैन, जस्तो चाहिँ तपाईँको यसलाई कसरी हेर्ने, हामीले दुई तिनवटा कुराबाट दुई तिनवटा कुरालाई एकदम होसियारपूर्वक ध्यान दिन आवश्यक छ। जस्तो अहिले नत्र वास्तविक कुरा बुझेन भने मान्छे पनि निराशा आउँछ। जस्तो मान्छेका धेरै ठुला आकाङ्क्षा हुन्छन्, जस्तो कतिपय मान्छेको सुन्छु म हैन, 7 गतेले अब वारपार गर्छ, यो दलाल अपराधीहरूको जमातबाट अब मुक्ति पाइन्छ भन्ने मान्छे यहाँ धेरै देखेँ मैले। हो, कोसिस त्यही हो, कोसिस गर्ने त्यही हो सबैले हैन, तर त्यो नै एकमात्र नतिजा हो अब भन्ने सोच राखेर बस्नेहरू निराश हुने स्थिति आउँछ भोलि, उनलाई बिगार्ने त्यो परिस्थितिले भोलि बिगार्ने स्थिति आउँछ। त्यसकारणले 7 गते पछिको केही परिस्थितिको विषयमा हामीले अहिले चाहिँ ठिक ठिक ढङ्गले चाहिँ आकलन गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो 7 गतेको पछिको परिस्थिति के हुन्छ भने मैले दुई चारवटा चाहिँ तपाईँको लक्षण देख्छु। पहिलो, अहिले जुन मनोविज्ञान, जुन वातावरण चाहिँ मान्छेहरूमा देखिन्छ नि, यसले के देखाइरहेछ, यो अभूतपूर्व छ। मैले भने नि, यो चाहिँ सायद मैले पनि कल्पना, मान्छे यसरी चाहिँ उठ्न खोजेको होला, यसरी मान्छे जाग्न खोजेको होला, मलाई पनि यति यहाँसम्म अनुमान थिएन। तर मान्छे जे सुनिँदैछ, मान्छे जसरी चाहिँ जुर्मुराउन खोजिरहेछ, यसले के देखाउँछ त भन्छ भने 7 पछिको नतिजा जेसुकै होला, परिणाममा है, परिणाममा नतिजा जेसुकै होला, तर अब यो सत्ता, दलाल सत्ता र यसका मालिकहरूका विरुद्धको लडाइँको जो कडी हो, त्यो कडी अब चाहिँ रोकिँदैन, त्यो नयाँ नयाँ ढङ्गले अब अगाडि बढ्छ, त्यो विकास भएर जान्छ। यो लक्षण एउटा चाहिँ मैले प्रबल रूपमा देख्छु। जस्तो योभन्दा अगाडिका धेरै आन्दोलन भए, तपाईँ हामीले देख्यौँ, 2-4 वर्षदेखि यहाँ धेरै भए, माइतीघर मण्डलामा, कतै चाहिँ बाहिर विदेशतिर, कतै मोटरसाइकल र्याली 2-4 दिन हुने, त्यसपछि सेलाउने, हराउने, कतिपय त बिलाइ पनि गए हैन। अब कतिपय चाहिँ अब यसो केही दिन गरे, त्यसपछि 5-7 महिना हराए, 1 वर्ष हराए, 2 वर्ष हराए, यस्तो उतार चढाव हामीले भोग्दै आएका छौँ। तर यसपालि जो तपाईँको अब यो आन्दोलनभन्दा अगाडि आउँछ नि, अब यो सामसिम भएर चाहिँ टक्कै सकिने सम्भावना मैले देख्दिनँ। यसको यो नयाँ मोडतिर अब जान्छ, किन मान्छेको मनोविज्ञानले होइन त्यो देखाइरहेछ, मान्छेको मनोविज्ञानले त्यो देखाइरहेछ एउटा कुरा। र अर्को कुरा चाहिँ तपाईँको जस्तो अहिलेसम्म हन्डर थक्कर खाँदै जति अभियान, जति शक्ति, जति राजनीतिक वा शक्ति, उनले पनि एउटा अनुभवबाट सिक्दै गएका छन् र यसलाई एउटा रणनीतिक लडाइँका रूपमा कसरी लैजाने भन्ने चाहिँ एउटा अनुभव यसले दिन्छ भन्ने मलाई लाग्छ। र एउटा नयाँ अब नटुटिने कडी, अबको लडाइँ एउटा कडी, यो चाहिँ 7 गतेपछिको वातावरण भोलिको वारपारको गन्तव्यको एउटा कडी बनेर चाहिँ तपाईँको विकास हुन्छ, एउटा म त्यो सम्भावना देख्छु। यो रोकिन त्यो मनोविज्ञानको तहमा नेपाली आइसकेका छ। दोस्रो, यसको चाहिँ एउटा राम्रो उपलब्धि, जस्तो आफ्नो मुकुन्डो लगाएर केही शक्तिहरू, केही ग्याङहरू धेरै खेले हैन, जस्तो चिल्ला मिठा कुरा गर्ने हैन, तर ठ्याक्कै मान्छेले घुमाउने मात्रै हैन, सत्ताको विरुद्धमा निर्णायक ढङ्गले जान नदिनु पनि मान्छेले घुमाउने मात्रै हैन, र काम गर्ने त्यही साम्राज्यवादी शक्तिको त्यहीँबाट खाने। यस्ता चाहिँ तपाईँको छद्मवेशीहरू छरपष्ट छन्, यहाँ समूह बनाएर बसेका छन्। एउटा समस्या, अब यिनको नकाब उत्रिन्छ, अब यिनको नकाब उत्रिन्छ, अब जे परिस्थिति बन्छ नि यिनको नकाब अब उत्रिन्छ हैन। चाहे त्यो गणतन्त्रको कुरा गर्ने हुन्, चाहे राज संस्थाको कुरा गर्ने हुन्, चाहे चाहिँ यो व्यवस्था विरोधको कुरा गर्ने हुन्, कुरा गर्ने तर ठ्याक्कै तनमनले त्यो मिसनमा नलाग्ने, लाग्न नदिने, खालि कुरा गरेर मान्छेलाई विभाजित गरिदिने हैन। एउटा राज्यको विरुद्धमा चाहिँ एउटा धारामा जान नदिने खेल खेल्ने धेरै ग्याङ गिरोहहरू छन् यहाँ। र कतिपय शक्ति केन्द्र वा गिरोह कस्ता छन् भन्छ भने अब एउटा आश्वासन दिए जस्तो, आशा देखाइदिए जस्तो, अनि मान्छेलाई बराली राख्ने हैन, आशा चाहिँ तपाईँको देखाइराख्ने, बराली राख्ने, तर निर्णायक ढङ्गले चाहिँ तपाईँको कामै नगर्ने। अब यो सबै शक्ति चाहिँ उदाङ्गो हुन एक्सपोज हुन नाङ्गिन जरुरी थियो। किन ध्रुवीकरणको निम्ति, अगाडि थेग्रिनको निम्ति र मान्छेको मानसिकताले एउटा ठोस दिशा, ठोस आकार ग्रहण गर्नुको निम्ति पनि यो जरुरी थियो र त्यो काम पनि यसले गर्छ मलाई लाग्छ। 7 गतेपछि, अब 7 गतेपछिको मैले अलिकति लामै चरणको निम्ति हेर्छु है यसलाई, हैन, यो रातारात चाहिँ छिनोफानो भइहाल्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। तर चाहिँ धेरै यस्ता छद्मवेशी, चाहे शक्ति हुन्, चाहे चाहिँ सानसाना समूह हुन्, चाहे व्यक्तिहरू हुन्, यिनको नकाब चाहिँ च्याचुत भएर तपाईँको बाहिर आउँछ, त्यो सडकमा चाहिँ तपाईँको फ्याँकिन्छ। अब टिक्न सक्ने अवस्था छैन। सधैँभरि यस्ता चाहिँ तपाईँको खेल खेलेर टिक्न सक्ने अवस्था मैले चाहिँ तपाईँको देख्दिनँ। अब यहाँ एउटा खतरा हामी सबै सजग हुनुपर्ने का छ भन्छ भने, मैले भने नि, यो आम मान्छेहरूको चाहिँ मनोविज्ञान हेर्दाखेरि यस्तो अन्यल छ, यस्तो अन्यल छ, जस्तो मान्छे आतुर छ। अब सडकमा आउन, आन्दोलन गर्नुको निम्ति प्रत्येक मान्छे आतुर छ, हैन? तर त्यो आतुरता एकदमै स्वतस्फूर्त देखिन्छ, एकदमै स्वतस्फूर्त देखिन्छ। अब आन्दोलनको घोषणा गर्ने जस्तो कतिपय मान्छेहरूले बाहिर आरोप लगाए जस्तो कुनै विदेशी शक्तिबाट प्रायोजित होइन, मलाई त्यस्तो लाग्दैन, हैन? मैले पनि केही मान्छेहरूसँग बुझेको छु अथवा कुराकानी गरेको छु, त्यो प्रायोजित मलाई चाहिँ लाग्दैन। न देशभित्रको कुनै शक्ति केन्द्रबाट प्रायोजित, न बाहिरको कुनै शक्ति केन्द्रबाट प्रायोजित, विशुद्ध चाहिँ आन्दोलन उठाउनुपर्छ भन्ने सोचबाट चाहिँ यो अगाडि बढेको देखिन्छ। त्यसकारणले यहाँ समस्या के छ भन्छ भने एउटा पाटो यसको सबै आतङ्कित छन्, चाहे त्यो विदेशी चाहे त्यो देशभित्रको गलत शक्ति होस्, सबै आतङ्कित पनि छन्। यसको अर्को चाहिँ खतरनाक पाटो के हुन्छ भने सबैले यसलाई कसरी आफ्नो पक्षमा प्रयोग गर्ने भनेर लाग्न प्रयास गरिरहेको पनि मैले देख्छु, हैन? जस्तो विदेशी शक्ति पनि, यही भित्रबाट शक्ति पनि, जस्तो यसलाई चाहिँ एउटा यिनका विरुद्धको दिशामा अगाडि बढ्न नदिनुको निम्ति कसरी डाइभर्ट गरिदिने, हैन, कसरी अर्को दिशातिर मोडिदिने र मान्छेको चाहिँ तपाईँको विद्रोही मानसिकतालाई कसरी दुरुपयोग गरेर अर्को कुनै चाहिँ दुर्घटनातिर चाहिँ तपाईँको डोर्याइदिने भन्ने खालले सबैतिरबाट घुसपैठ हुन खोजिरहेको पनि देखिन्छ, त्यस्ता लक्षण पनि देखिन्छन्। सबै अब विशेष गरिकन त्यो आयोजना गर्नेहरू र त्यसमा सामेल हुने वा चाहिँ तपाईँको त्यसप्रति सहानुभूति समर्थन गर्ने सबै मान्छेहरू यहाँ सजग हुन एकदमै जरुरी छ, एकदमै सजग हुन जरुरी छ। तर सारमा मैले यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यति बेला हाम्रो उद्देश्य एउटै कुरामा केन्द्रित हुनुहुन्छ, हामी पात्रमा नजाउँ। पात्र निमित्त कारण हो, जस्तो व्यक्ति निमित्त कारण हो। मैले त्योभन्दा धेरै ठुलो महत्त्व दिएर व्यक्तिलाई बुझ्नुहुन्न भन्छु भने चाहे त्यो मलाई बुझ्ने प्रश्न होस् चाहे अरूलाई बुझ्ने प्रश्न होस्, व्यक्तिभन्दा बलवान परिवेश हुन्छ, हैन? व्यक्तिभन्दा बलवान परिवेश हुन्छ। के एउटा शक्ति कुनै सङ्गठन वा संस्थाभन्दा ठुलो समग्र परिवेश हुन्छ, बाहिरको परिवेश हुन्छ र व्यक्तिभन्दा शक्तिशाली विचार हुन्छ, सिद्धान्त हुन्छ। त्यस कारणले गर्दाखेरि अब जस्तो व्यक्ति र सङ्गठन निमित्त कारण हुन्, साधन हुन्, हैन? तर हामी कहाँसम्म पुग्ने भन्ने कुरा, हैन, एउटा त समग्र वस्तुगत परिस्थिति हाम्रो निम्ति कति अनुकूल भएको छ भन्ने कुराबाट निर्धारण हुन्छ र हाम्रो कोणबाट हेर्दा हामी कति सफल हौला कति नहोला, कहाँसम्म पुगौला भन्ने कुरा हामीले बोकेको बाटो, त्यो दिशा, त्यो विचार, त्यो बाटो भनेको विचारै हो, त्यो सिद्धान्तै हो। अब त्यसमा स्पष्ट भयो भने हाम्रो गन्तव्य प्रष्ट हुन्छ र हामी त्यसलाई टार्गेट गरिकन अगाडि बढ्छौँ। होइन भने हामी के हुन्छौँ भन्छ भने अन्धाधुन्द हुन्छ, विद्रोही भावना हुन्छ, उकुस मुकुस हुन्छ, प्रतिरोध गर्ने चाहिँ तपाईँको इच्छा शक्ति हुन्छ, भावना हुन्छ, तर त्यसको चाहिँ गन्तव्य कहाँ हो भन्ने थाहा हुँदैन, हैन? यो अवस्थामा छौँ अहिले हामी सबै नेपालीहरू, यो चरणमा छौँ। र मलाई लाग्छ नेपालको भूराजनीतिक परिस्थिति यति डरलाग्दो भइसक्यो कि त्यो अन्तर्राष्ट्रिय शक्ति पनि अन्यलग्रस्त छ। जस्तो तपाईँ मेरो भाषामा प्रश्नै भन्नुहुन्छ भने जस्तो नेपालको भूराजनीतिमा सिधा चासो राख्ने केही चार पाँचवटा शक्ति केन्द्रको कुरा गरौँ, जस्तो अमेरिकनहरू भए, इन्डियनहरू भए, अब चिनियाहरू, चीन भयो, रुस भयो, अथवा चाहिँ युरोपियन देशहरू भए। अब यो सबै कित्ता चाहिँ नेपालको भूराजनीतिको तरलताबाट अलि बढी नै अस्पष्ट छन्, हैन? एउटा दिशातिर यो दिशातिर लैजानुपर्छ भन्ने उनको कोसिस त जारी छ, आफ्नो यो मिसन यो दिशा भन्ने कुरो त स्पष्ट छन्, तर नेपालको परिवेश कता जान्छ भन्ने कुरामा सबैतिर अस्पष्टता देख्छु मैले, हैन, अस्पष्टता देख्छु, हैन, स्पष्टता छैन उनीहरू पनि। र अब यो दलाल कित्तामा त हुने कुरै भएन, यो त चाहिँ आतङ्कित मात्रै छ। कतिखेर चाहिँ हामी सर्लक्कै डुब्ने हो भन्ने कुरामा बस आतङ्कित मात्रै छ। र तेस्रो पाटो जो राम्रा मान्छे छन् अथवा जनता भनौँ, जसभित्र तपाईँ हामी सबै पर्छौँ, यहाँ पनि सङ्क्रमणको प्रवृत्ति बलवान छ, हामी यसमा स्पष्ट हुनुपर्छ। अथवा यहाँ पनि अन्यलता छ। अब अन्यलता भने के हो भन्छ भने, मैले अन्यलता केलाई भन्न खोजेको हुन्छ भने, सत्ता विरुद्ध, दलाल विरुद्ध जानुपर्छ र यो चिजलाई उल्टाउनुपर्छ, नत्र हामी बर्बाद हुन्छौँ, हामी काम लाग्दैनौँ भन्ने कुरोमा सबैको बुझाइ एउटै देखिन्छ। यिनलाई समाप्त पार्नुपर्छ भन्ने कुरामा सबै मान्छे एक ठाउँमा छ। तर अब त्यो रोकिने ठाउँ कहाँ हो, गन्तव्य कहाँ हो भन्ने कुरामा चाहिँ तपाईँको सबैका आफ्ना बुझाइ छन्। जस्तो मलाई लाग्छ यहाँ सयौँ संस्थाहरू सामेल छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सयौँ संस्थाहरू सामेल छन्, व्यक्ति त चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ सामेल होलान्, तर सबैको आफ्नो बुझाइ छ। किन भन्छ भने मन्थन भएको छैन। जस्तो कुनै राजनीतिक रणनीति छलफल जस्तो हुन्छ नि त, एउटा राजनीतिक रूपले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै कार्यक्रम बनाएर, हैन, एउटा सङ्गठनात्मक प्रणालीलाई त्यो ढङ्गले रूपान्तरण गरेर तयारी गरेर, हैन, सुरु हुन थालेको आन्दोलन होइन, हैन, यो त एउटा अभियानले घोषणा गरेको आन्दोलन हो। त्यसकारणले सबै आफ्ना सोच लिएर चाहिँ सामेल हुँदैछन् हो। त्यसकारणले मैले भन्छु यो लडाइँ सङ्क्रमणकालीन लडाइँ हो र यो लडाइँले एउटा अराजकता निम्त्याउँछ जो आवश्यक छ। फेरि मैले, हैन, अराजकतालाई एकदम नकारात्मक रूपमा लिनु हुँदैन। किन भन्छ भने जसले अपराध गर्छ त्यो अराजकता खराब हो, त्यो अपराध गर्ने अराजकताको विरुद्धमा लड्नु अराजकता, त्यो अपराध होइन। मैले भने एउटा काल, एउटा चरणमा, एउटा फेजमा त्यो एकदमै जरुरी हुन्छ, जसको अभावमा हामी अगाडि बढ्नै सक्दैनौँ, त्यसै कुनै बाटो खोल्नै सक्दैनौँ। जस्तो अहिलेसम्म त्यही भयो नि त नेपालमा। यिनी अहिलेसम्म यस्तो मन परे गरेर किन टेके भन्छ भने यिनका विरुद्धमा चाहिँ अराजकता सिर्जना गर्ने अर्को वातावरण नबन्दा यिनीहरू टेकेको, त्यो अब बनाउनुपर्छ, अब त्यो वातावरण बनाउनुपर्छ। र यो विकासको नियम हो, मैले भने यो विकासको नियम हो, हैन। त्यो चाहिँ कोरा शब्द, आदर्शवादी ढोङ्गी पाखण्डी शब्द प्रयोग गरेर कुनै पनि अर्थ छैन, हैन। त्यो चाहिँ अब एउटा लोकाचारको निम्ति भन्ने कुरा हो, लोकाचारको निम्ति भन्ने कुरा हो, तर परिस्थितिले त्यसलाई चाहिँ मान्दैन, विकासको नियमले त्यसलाई स्वीकार गर्दैन। स्वीकार नगरेपछि जे हुन्छ त्यो त बेहोर्नु पर्यो, त्यो त बुझेर त हामी त बेहोर्नु पर्यो। अबको चरण अत्यन्तै कठोर हुन्छ, निर्मम हुन्छ, पीडादायी हुन्छ, हिंसात्मक हुन्छ, अराजक हुन्छ, हैन। किन हुन्छ भन्छ भने देश त्यहाँ आएको छ, परिस्थिति त्यो हो, त्यस कारणले त्यसलाई रोक्न सकिँदैन, वस्तुगत परिस्थिति हो। यो सबै चिजलाई बुझेर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने यसले दुई तिनवटा कुरा चाहिँ ऐतिहासिक रूपमा उपलब्धि हासिल गर्न सक्छ। मैले एउटा भने, पहिले मैले भने पहिलो कुरो यसले यो दलाल सत्ता, देश विरोधी जो मिसन हो, यो मिसनका विरुद्धमा मान्छेलाई खार्ने, हैन, अनुभवले समृद्ध बनाउने र एउटा चाहिँ रणनीतिक बाटोतिर लग्ने गरी ध्रुवीकरण सुरु गर्छ। यो साह्रै ठुलो उपलब्धि हुनेछ। दोस्रो, यसले मास्क लगाएका अथवा चाहिँ तपाईँको छद्मवेशीहरू, मुगुण्डो ओढेका, चिल्ला मिठा कुरा गर्ने र ती कुराका आधारमा नेपालीहरूलाई विभाजित गर्ने, विभिन्न ग्याङ बनाई विभाजित गर्ने, यो सबै अवसरवादी मात्रै होइन कि जो चाहिँ एकदमै खतरनाक तब्का छ, यो चाहिँ तपाईँ यसको नकाब सबै उतार्छ, यसले उतार्नुपर्छ भन्छु मैले। त्यसले गर्दाखेरि कमसेकम मान्छे बरालिने वातावरण भोलि अन्त होस्। यहाँको मान्छे चाहिँ बढी सोझो छ, स्तर कमजोर वातावरणले धेरै ठुलो कुरो बुझ्दैनन्, त्यो बरालिने चाहिँ तपाईँको वातावरणको अन्त्य होस्। त्यसले एउटा ठोस दिशातिर चाहिँ, एउटा राजनीतिक दिशातिर मान्छेलाई ध्रुवीकृत गरोस् र यो गर्नुपर्छ। मैले त्यो सम्भावना देख्छु। यसको तेस्रो उपलब्धि मैले सम्भावना के देख्छु भन्छ भने अहिले चाहिँ यो दलाल कित्ता, यो लुटेरा जमात कस्तो थियो भन्छ भने बिल्कुल ढुक्क थियो। यसले आफूलाई अजम्बरी शक्ति ठानेको थियो, एउटा मात उन्माद थियो उनीहरूमा र हामीलाई कसले के गर्न सक्छ भन्ने थियो र परिस्थिति पनि त्यस्तै थियो नेपालमा, त्यस्तै छ अहिलेसम्म पनि, आजका दिनसम्म पनि।
यिनीहरूमाथि देशभरि चाहिँ जाइलाग्ने वातावरण बन्न सक्छ। किन यो विस्फोटक परिस्थितिले त्यो सङ्केत दिइरहेको छ। जस्तो यो 7 गतेपछि चाहिँ केही ठाउँमा मुठभेड सुरु भयो, झडप सुरु भयो र यिनमाथि यिनको प्रतिकार गर्ने, यिनको दमनको प्रतिकार गर्ने एउटा चाहिँ रूप अगाडि बढ्यो भने त्यसले देशव्यापी रूप लिन सक्ने एकदमै बढी सम्भावना छ। किन सबै ठाउँमा मान्छे चाहिँ आगो भएर बसेको छ। असङ्गठित हुँदा, नबुझ्दा वा चाहिँ एउटा फिल्टर हुन नसक्दा मान्छे छरिएको छ अथवा दबेको छ, सुसुप्त छ, बाहिर प्रकट हुन सक्दैन। तर यसले निस्कने मुहान पाउने बित्तिकै यो आगो झैँ देशभरि फल्कन सक्ने सम्भावना छ। जस्तो मैले अफ्रिकाको विषयमा यहाँहरूसँग भनेको थिएँ, यो युक्रेन द्वन्द्वपछि अमेरिकाको औकात जब देखियो नि, त्यसपछि अमेरिका र युरोपियन हो हैसियत जब देखियो, देखिसकेपछि त्यो दबेको अफ्रिकन देशमा एक एक गरिकन सैन्य विद्रोह भए र अहिले चाहिँ त्यहाँबाट लगभग सबै देशमा फ्रान्सकै सेना रहेछ अफ्रिकामा। फ्रान्सलाई निकाल्ने एउटा अभियान सुरु भयो र ऊ जोकर जस्तो चाहिँ भागिरहेको छ आज, हैन? हो, त्यो चाहिँ त्यो परिस्थितिले त्यस्तो बनाइदियो, मनोबल उठ्यो, भावना त थियो नि त पहिले उनीहरूमा, तर दबेका थिए, हैन? अब डराइरहेका थिए, फ्रान्स के के नहो भन्ने थियो अथवा अमेरिका युरोप के के नहो भन्ने थियो। तर चाहिँ युक्रेन द्वन्द्वले यिनको सीमा उजागर गरेपछि त्यो मनोबल उठ्यो, त्यो काम गर्छ। यो 7 बजे गतेपछिको वातावरणले त्यो काम गर्छ। यिनी सबै चिजमा एकदमै होसियारीपूर्वक, सतर्कतापूर्वक जानुपर्छ र हामी सबै सचेत हुने, त्यो आह्वान गर्ने, त्यसमा संलग्न अथवा कोही असंलग्न पनि होलान्, सहानुभूति राखेर बस्ने तर सिधै असंलग्न पनि होलान्, सबै चाहिँ कमसेकम यो वातावरण, अब बन्ने वातावरणलाई विदेशी शक्ति र त्यसले पालेका ग्याङले दुरुपयोग गर्ने सम्भावना नरहोस्, त्यस्तो सम्भावित घुसपैठ, तोडफोड वा त्यस्तो दिशातिर मोड्ने प्रयासहरू, यो सबैबाट एकदमै सजग हुन जरुरी छ। र यसबाट सजग भएर हामी अगाडि बढ्न सक्यौँ भने मलाई विश्वास छ 12 बुँदे समझदारी पछि नेपालको नयाँ मोडतिरको यात्रा सुरु हुँदैछ र त्यो यात्रा सुरु हुनुपर्छ र नयाँ मोडतिर, यसलाई नयाँ मोडतिर अगाडि बढाउने प्रयासमा पनि हामी सबैको सहयोग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।